अन्त हुनुहुन्छ? म
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
Oh my God, के रे?
ओ, के गिफ्ट आयो हेर। स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला छु बगर फ्लावर्स एन्ड पेटलमा। अब यो पैसाको बुके हाम्रो यहाँ छ होइन, दुईवटा पैसाको बुके छ। जति पनि हामी पैसाको फुलको बुकेहरू बनाउँछ, यहाँ बगरमा आएर बनाउँछौँ फ्लावर एन्ड पेटल्समा। अनि यो चाहिँ ग्रिन फ्लोरा न्यु रोडकै ब्रान्च पनि हो। हाम्रो प्रिय भाइ यता सफल पुरा के गर्दैछ यार, गेम खेल्दैछ जस्तो छ होइन? अब हामी यहाँबाट यो लिएर मनसँग मन जोड्नको लागि स्याङ्जा गृहकोट तनहुँ हुँदै जाँदैछौँ। यो चाहिँ हाम्रो थर्ड टाइम हो गृहकोट स्याङ्जाको लागि। अलिकति मैले हेर्नु भन्थ्यो होला, वर्षसम्म बोलचाल नभएको बुढाबुढीको यसो कस्तो लाग्थ्यो हो, त्यही ठाउँतिर हामी जाँदैछौँ। अब आशिकी अनि म होइन, रेडी छस् आशिकी? के रेडी छस् कि छैनस्? राइट। अनि त्यहाँ भैरवथान मन्दिर पनि छ होइन, ठुलो हो रे त्यहाँको। हामीले अस्ति पनि भनेको थियौँ, तर योपालि चाहिँ हामी त्यहाँ दर्शन गरेर सरप्राइज दिनको लागि जान्छौँ, मनसँग मन जोड्नको लागि। त्यसपछि त्यहाँ सकेर फेरि पोखरा आएर हामी सरप्राइज गर्छौँ। एउटा फुलको बुके तनहुँ, एउटा बुके यहाँ है। ल, फ्लावर एन्ड पेटल्सबाट अब हामी निस्क्यौँ मनसँग मन जोड्नको लागि स्याङ्जा गृहकोट भीमाद हुँदै। पैसाको बुके लिएर हामी स्टेसन गैरापाटन आइपुग्यौँ। तर यो पैसालाई चाहिँ यत्तिकै सुताएर लैजाँदाखेरि चाहिँ कच्याकुचुक्क हुने भएको कारणले गर्दाखेरि अनि सफल भाइको चाहिँ धेरै बाल्टीहरू, पाँच छवटा बाल्टीहरू यहाँ स्टेसन गैरापाटनमा छ। यही पैसाको बुके लैजाँदाखेरि ट्याक्क ल्याएर राख्दा राख्दा बिचरा ऊ पनि आउन नभ्याएको, हामीले नि पुर्याउन नभ्याएको। अनि अहिले जाँदाखेरि पनि हामी स्टेसन गैरापाटन नछिरिकन डाइरेक्टली नै गयौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो दुईवटा बुकेलाई दुईवटा बाल्टीमा च्याप्प राखेर लग्यो भने फर्र हुन्छ, पैसा कच्याकुचुक हुँदैन। कहाँ गयो आशिकी? अब पैसाको बुके राख्नको लागि भनेर सामान लिन गएको केटा खै त, उतै गफमा भुलिरहेछ बा। गृहकोट अब गएर रमाइलो गरिन्छ, त्यसपछि आएर फेरि पोखरा सरप्राइज गर्नु छ। कहाँ हो यार भाइ, जहाँ गयो त्यहीँ हराइदिने। हँ? खप्ट्याएर त खप्ट्याएर राख्ने त हो नि यार। ल, अब चाहिँ पैसाको बुकेलाई राख, राख बाबु राख। अब यसरी च्याप्प यसरी राख्नुपर्छ अब पैसाको बुकेलाई। त्यसरी ट्याक्क ट्याक्क। ल, यसरी राखेपछि अनि यसलाई डिक्कीमा झ्याप्प राख्ने। यति भएपछि बस, ल, च्याप्प लाएर यति भएपछि अब सुरक्षित साथ गन्तव्यसम्म पुग्छ पैसाको बुके। ल, अब यता सार्नुपर्छ आशिकी। अब लाग्यौँ हामी गृहकोटतर्फ।
जाँदैछौँ हामी गृहकोट सरप्राइजको लागि, आशिकी अनि म। कोत्रे आइपुग्न लाग्यौँ। आज चाहिँ ड्राइभरै मै हो होइन। अनि हुस्सु डम्म लाग्छ हो, खुलेकै छैन। पोखरातिर घाम लागिसक्यो होइन, यतातिर खुलेको छैन, किनभने यो अलिकति त खोचमा पर्छ क्या हो होइन। जाडोमा जाडो, गर्मीमा गर्मी हुने ठाउँ पऱ्यो यता। अब आजको सरप्राइज कस्तो हुने हो, के हुने हो, एक्साइटेड छौँ हामी होइन। कथावस्तुले कस्तो रूप लिन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नु होला। साथै त्यही त हो नि, मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म अवश्य नै पुग्छौँ सरप्राइजको प्याकेज लिएर। यात्रा अगाडि नै बढिरहेछ हाम्रो सरर साइली बर्घाट। गृहकोट सरप्राइज जाने क्रममा हामी दुई आइपुग्यौँ। आइपुग्न लाग्यौँ अब भिमाद पुग्न लाग्यौँ। अब यहाँबाट यसो सर्ट कमर्सियल ब्रेक लिएको, यहाँबाट हामी लाग्छौँ गृहकोट। बाबा यस्तो यस्तो हुनुपर्ने यो ठाउँमा यस्तो हुनुपर्ने आफै है, ठ्याक्क लगाएर यस्तो दामी हुनुपर्ने। बाहिर चिसो रहेछ, चिसो एकदम चिसो रहेछ होइन। अब बवाल बनाउने प्रयासमा हाम्रो यात्रा जारी छ गृहकोटको लागि। के हो भाइ, ठिक छ नि? ल, यो साँगुरो बाटो छ यहाँ चाहिँ, तर अलि अगाडि गएपछि चाक्लो छ, जङ्गलै जङ्गल। अर्को बाटो पनि छ तर अलिकति लामो पर्छ, त्यही भएर चाहिँ हामी यो बाटो हिँड्छौँ। हुस्सु लाएकै छ है। आज ड्राइभर चाहिँ म छु, हाम्रो लोके भाइ कता छ होला? टार जाँदाखेरि लोके भाइको गाडी लिएर गएको थियौँ हामीले। घर छ कि भिमा झरिसक्यो। बाटो चाहिँ मजा छ, अलि साँगुरो छ यो। आशिकीको र मेरो यात्रा भइरहेछ, हेर्न यो आनन्द आशिकी। चित्रे भन्ज्याङ गाउँपालिका आइपुग्यो। पहिला टार सरप्राइज जाँदाखेरि होइन, हाम्रो लोकेन्द्र भाइले चाहिँ यहाँ भैरवथान भन्ने एकदम ठुलो मन्दिर छ दाइ, दर्शन गर्नु न भनेर भन्थ्यो। अनि मैले लोके भाइलाई चाहिँ भनेको थिएँ म छुट्टै आउँछु, त्यसको लागि एउटा भिडियो पनि बनाउँछु होइन, दर्शन पनि गर्छु भनेर भनेको थिएँ। ठ्याक्कै ल लोके भाइ आइपुगेँ म है भैरवथान मन्दिर दर्शन गर्नको लागि। पछाडि हिमाल हाँसिरहेछ होइन। अनि यहाँ आएपछि चाहिँ छ्वाङ्ग खुल्यो होइन, एकदम घाम पनि टक्क लाग्यो। तल चाहिँ अझै पनि कुहिरोहरू छ होइन, यहाँ आएपछि चाहिँ ठ्याक्क घाम चाहिँ झ्याप्पै देखिन्छ। यस्तो छ यो पछाडि अब है, डाँडै डाँडा, रमाइलो रमणीय दृश्य छ। अब हामी यहाँ पूजाको सामान लिने, त्यसपछि उकालो उक्लिने दर्शनको लागि। कति हो नि दिदी पूजा सामान?
250 हो भाइ, बनाइदिने हो।
बनाइदिनु बनाइदिनु। 250। मन्दिर 10 बजेबाट खुल्ने?
खुलिसकेपछि के हो भाइ, फर्किसक्यो कोही त।
ए, कति बजीसम्म खुला हुन्छ?
10-11 बजी, 11 बजीसम्म बस्छ कि बाबु, अब।
ए, 11 त बज्न लागिसक्यो।
पनि ढुरु ढुरु राख्छ न।
ल, अब यहाँ 250को पूजा सामग्री किनेर हामी उकालो उक्लिन्छौँ। पूजा सामग्री किनियो, अब सिँढी उकालो उक्लिँदैछौँ। हिमाल त हेर्दा आएको कि ट्याक्कै है, अझै माथिबाट बवाल देख्छ होला। ए बाख्रा म्याहा म्याहा गरेछ, कस्तो राम्रो देख्छ भन्थ्यो लोक भाइले। आज सब वहीँसम्म सिँढी जस्तो छ है आशिकी। यो चित्रे गाउँपालिका भन्नुभयो क्या। सुन्तला खासै नरहेछ। ठाडै छ त यार। ल उक्लिँदैछौँ हामी भैरवथान मन्दिर। ल चढौँ। ओ खुट्टामा त दही जमे जस्तो भयो यार। आया। ल हेर्नु त, मौसम खुलेको बेलामा पऱ्यो भने चाहिँ यस्तो दामी हिमाल देख्दो रहेछ। ल अझै अहिले अलि डम्मै छ नि त, तर हिमाल चाहिँ खतरा देख्दो रहेछ। ल हेर्नुहोस्। आहा, सिँढी चाहिँ माथिसम्मै रहेछ। सयपत्री फुल। हिँड्दैछौँ, आनन्द भएको छ। तपाईँहरू पनि यतातिर आउँदै हुनुहुन्छ भने आउन सक्नुहुन्छ भैरवथान मन्दिर दर्शनको लागि। हाँसी कि हिँड्न सके हाँस? अब आइपुग्न लाग्यो। ल हामी आइपुग्यौँ भैरवथान मन्दिर। अब यहाँ पूजा गरेर हामी मनसँग मन जोड्नको लागि लाग्छौँ। बलि दिने ठाउँ, भेटी बुझाउने ठाउँ होइन। थकित भयो, यस्तो रमाइलो ठ्याक्क हिमालको बिचमा। लिनु यो। मन्दिरको बारेमा केही भनिदिनु न। जस्तै के को लागि प्रसिद्ध त्यस्तो? पोखरा।
यो नरिवल फुटाल्ने आफूले।
ए अहिले पछि फुटाए नि हुन्छ होला है?
फुटालिहाल्नु।
कहाँनिर फुटाल्नु?
धुप्चीलाई उ त्यहाँ।
ए हजुर।
यो चढाउनु सबै आफू।
ए हजुर, यहीँ?
यो त लाने भयो।
यो लाने।
यो लाने, एउटा ध्वजा चढाउनु, अरू लाने, फुलहरू चढाउने, यो मिठाई एउटा दुइटा चढाउने।
ठिकै ल आसिके।
लाने होला नि।
हजुर।
आफूले विशेष मान्नुपर्छ कि अब देवताले दुनियाँले मानेर राखेको छ, मान्न आएको छ, कोही आएर त होला भन्नु पऱ्यो, पुग्छ भन्छ है।
ए
ठिक हो, परेन नि।
होइन होइन, हजुर। हस्।
भक्कल छ भने ऊ के अरे मागेर जाने।
ए
त्यो पुरा भएपछि म आउँछु भनेर जाने, पुरा भएपछि आउने।
ए हस् हस्, लाग्छु। ल दर्शन गरियो। अनि पुजारीले भन्नुभयो नि त भाकलहरू केही राखेर त्यो पुरा भएपछि भाकल राख्यो भने पुरा हुन्छ, अनि त्यो पुरा भएपछि दर्शन गर्न आउने भन्ने कुरा बताउनु भयो। भैरवथान मन्दिर है, यस्तो राम्रो ठाउँमा, उतापट्टि पुरा हिमाल छ सर्लक्कै। ओहो यस्तो छ है। अब भाकल पुरा भयो भने फेरि आउनुपर्छ भैरवथान मन्दिर। ल अब हामी यहाँ दर्शन गऱ्यौँ। यस्तो रमाइलो ठाउँ, डाँडाबाट तल यस्तो छ है, हिमाल सर्लक्क यता खुलेको भए अझै राम्रो देखिन्थ्यो। अब हामी लाग्यौँ यहाँबाट गृहकोट, केही टाइममा हामी पुग्छौँ, त्यसपछि हामी मनसँग मन जोड्छौँ। अन्त हुनुहुन्छ? मोलचाल भयो कि भएन उता?
हुन्छ।
भयो कि भएन मोलचाल?
हुन्छ।
भयो? होइन मान्छे मोलचाल भयो।
ठिकै छ।
अनि त बोल्नै नबोल्ने बोल्नै नबोल्ने आवाज बन्यो। अमितमा हेर्नुभयो ढुङ्गा बल्ल मान्छे बोल्दैन।
भर्खर आउनुभएको?
भर्खरै आएको, सबै ठिक छ।
ठिकै छ।
ल हजुरको लागि एउटा सामान छुटेको थियो नि त, अस्ति मैले तपाईँलाई भन्थेँ नि त, केही छुटफुट भयो भने म पछि आउँछु भाउजू भनेर। ल यस्तो राम्रो सामान सुनेर अनि यो के गर्ने अब? अनि यस्तो हात दिनुभएको भए कस्तो राम्रो हुन्थ्यो यो है। दाइले भर्खर फोन गर्नुभएको थियो मलाई, खास मैले तपाईँलाई नभन्नु, दाइलाई डाइरेक्ट भिडियो हेरेपछि मात्रै थाहा दिउँ भनेको, तपाईँले उता फोन गरिसक्नु भएछ फेरि।
हजुरलाई धन्यवाद।
ल सबै ठिक छ होइन? खाना साना भन्नुभएको थियो दाइले, किनभने फेरि हामी पोखरा गएर अर्को नि गर्नु छ, खाना खान त भेटिहाल्छौँ, हाम्रो खाने 1-2 बजेको टाइम हो, त्यति बेलासम्म पोखरा पुगिहाल्छौँ, टेन्सन नलिनु। पछि यतातिर आउँदाखेरि पऱ्यो भने भाउजू भात पकाएर राख्नु बिहानै भन्छु है।
हुन्छ।
ल फेरि पनि शुभकामना। अब नरिसाउनु है। अब अन्त केही भन्दिनँ दाइलाई।
के भन्ने?
Thank you बुढा भन्ने अब। ल जे होस्, बोलचाली होइन, सुमधुर सम्बन्ध कायम भएछ, खुसी लाग्यो है। दाइ पनि खुसी भएर फोन हान्नुभएको थियो। ल जे होस्, अब बुढाबुढी हो, कहिलेकाहीँ ठ्यासठुस भइहाल्छ नि, हो कि होइन? नत्र त्यो भएन भने त मजै भएन नि, अघिल्टोको आगो पनि नठोकिकन बोल्दैन होइन।
केही नखाएर जाने।
केही नखाने, हामी गइहाल्छौँ, ढिलो नि भएछ भाउजू। ल है, अन्यथा नलिनु होला। आउँदाखेरि हामी पस्छौँ, भात पकाएर राख्नु भन्छौँ अर्कोचोटि। मन्दिर दर्शन नि गरेर आइयो।
ए।
त्यो भएर। ल भाउजू ल, हस् हस् ल ल ल। अहिले यता दाइ र भाउजूको सम्बन्ध राम्रो भएछ होइन, किनभने भाउजू पनि कस्तो खुसी हुनुभयो होइन, अनि दाइ पनि खुसी भएर भन्दै हुनुहुन्थ्यो, अस्तिको पालि पनि भात सात केही पनि भएन, खानापिना केही पनि भएन, यो पालि त खाना जानुपर्छ है भन्नुभएको थियो। तर हामी चाहिँ फेरि पोखरा गर्नु छ, त्यो भएको कारणले गर्दाखेरि अस्ति पनि यहाँ गरेर पोखरा दुईवटा गरे हो, अनि आज पनि पोखरा अर्को गर्नु छ। अनि दाइले चाहिँ अस्ति खानपिन केही भएन, योपालि त खाएर जानुपर्छ है भन्नुभएको थियो।
तर हामीसँग फेरि टाइम छैन नि त। त्यो भएको कारणले गर्दाखेरि भाउजूले पनि खानासाना भन्नुभएको थियो। अब हाम्रो टाइम नभएको कारणले गर्दाखेरि आज पनि खाना चाहिँ खाएनौँ। जे होस्, त्यो सरप्राइजले काम गरेछ भन्ने कुरा बुझ्नु पर्यो। 15 वर्ष, 15 महिना बोलचाल नभएको श्रीमान श्रीमती बिचको सुमधुर सम्बन्ध कायम भएछ, होइन? अनि खुसी लाग्यो, अनि रमाइलो लाग्यो। सरप्राइज नै यही थियो, किनभने हामीले अस्ति अब एकैचोटि तिनवटा सरप्राइज थियो, अनि त्यसपछि पूर्व सुनसरी पनि जानुपर्ने, त्यो उसमा धपडीमा हामीले यो सामान चाहिँ दिन छुटाएको थियौँ। अनि मैले दाइलाई चाहिँ भनेको थिएँ, दाइ एउटा सामान छुटेछ, पछि म लगेर दिन्छु, ढुक्क हुनुहोस्, म पहिला यो 8-10वटा सरप्राइज छ, यो पूर्व टुरको सरप्राइज सकेर गएर चाहिँ म दिन्छु है दाइ भनेर भनेको थिएँ। अनि उहाँले पनि हुन्छ भन्नुभयो। मैले खास उहाँलाई पनि सरप्राइज दिनको लागि आज नभनिकन आएको थिएँ, तर यता भाउजूलाई फोन गर्ने बित्तिकै भाउजूले फेरि उता फोन गर्नुभएछ दाइलाई, नत्र दाइलाई चाहिँ डाइरेक्ट भिडियो देखाएर ए भन्ने बनाउँथेँ मैले, होइन? अब केही छैन, सरप्राइज यही थियो, छुटेको सामान हामीले ल्याएर दियौँ। अनि भैरव थान मन्दिर पनि दर्शन गऱ्यौँ, आनन्द लाग्यो मनलाई। ल, तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म पुगेर यस्तै सरप्राइज अवश्य नै दिन्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? गृहकोट स्याङ्जा थर्ड टाइम हाम्रो मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट फेरि पनि हामी गृहकोटबाट छुट्टिन्छौँ। अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा बाई बाई।